आज हामी एचए 2082 माघ 26 गते भएको परीक्षामा पब्लिक म्यानेजमेन्ट र जीकेबाट सोधिएका प्रश्नहरूको डिस्कस गर्नेछौँ, जुन यस प्रकार रहेको छ। प्रश्न 1मा कुनै पनि उपमहानगरपालिका नभएको प्रदेश देखाएको मध्ये कुन हो? ए कोशी, गण्डकी, लुम्बिनी, बागमती। त हाम्रो नेपालमा भनेको 11वटा उपमहानगरपालिका रहेको छ। उपमहानगरपालिका रहेको छ, जसमा कोशी प्रदेशमा कुन कुन पर्दछ त? कोशी प्रदेशमा कोशीमा के के पर्छ? एउटा पर्छ धरान र इटहरी। मधेसमा कुन कुन पर्छ त? मधेसमा 3वटा पर्छ। कुन कुन? जनकपुर, कलैया, जितपुर सिमरा, जितपुर सिमरा। त्यस्तै बागमतीमा कुन पर्छ त? बागमतीमा एउटा पर्छ हेटौडा। त्यस्तै गण्डकीमा छैन। त्यस्तै लुम्बिनीमा 4वटा पर्छ। कुन कुन? नेपालगञ्ज, बुटवल, तुलसीपुर अनि एउटा भनेको घोराही दाङ, घोराही दाङ पर्दछ। अर्को भनेको कर्णालीमा छैन र एउटा भनेको सुदूरपश्चिममा एउटै पर्छ, त्यो हो धनगढी। यसरी जम्मा गरेर नेपालमा 11वटा उपमहानगरपालिका रहेको छ भने 6वटा महानगरपालिका रहेको छ। प्रश्नमा सोधिएको छ, कुनै पनि उपमहानगरपालिका नभएको प्रदेश देखाएको मध्ये कुन हो त? कुनै पनि उपमहानगरपालिका नभएको प्रदेश गण्डकी र कर्णाली प्रदेश हो। अर्को प्रश्न, सिरुवा पर्व कुन जातिले मनाउने सांस्कृतिक पर्व हो? त सिरुवा पर्व भनेको राजवंशी जातिले मनाउने पर्व हो। अर्को प्रश्न, नेपालको सौर योजनाले विक्रम सम्वत 2085-86 सम्म श्रम उत्पादकत्व कति प्रतिशत हुने लक्ष्य राखेको छ? त्यसको भनेको हामीले के बुझ्नु पर्यो, श्रम उत्पादकत्व बढाउनलाई काम गर्नलाई हामीले कसरी काम गर्नुपर्दछ त? दुवै हातलाई मिलाई एक साथमा राखेर 5 रुपियाँ कमाइन्छ। दुवै हातलाई मिलाएर एक साथमा राखी 5 रुपियाँ कमाइन्छ। त त्यसैले यसको करेक्ट एन्सर भनेको 275 हुन जान्छ। यो भनेको यही लक्ष्य हो श्रम उत्पादकत्वको सौर योजना अनुसार। अर्को प्रश्न, सन् 2030 सम्ममा हासिल गरिसक्नुपर्ने राष्ट्रसङ्घले तय गरेका दिगो विकास लक्ष्यहरूमध्ये नेपालको कम प्राथमिकतामा रहेको लक्ष्य तलका मध्ये कुन हो? त हामीलाई थाहा छ एसडिजीमा जम्मा 17वटा लक्ष्य रहेको छ। त्यसमा नेपालमा कम प्राथमिकता भन्ने परेको भनेको लाइफ बिलो वाटर हो। हाम्रो नेपाल देश भूपरिवेष्टित देश हो, यहाँ समुद्र नभएकोले कारण गर्दा नेपालमा यो लक्ष्य चाहिँ प्राप्त हुँदैन। अर्को प्रश्न, रतन्दो रोग लाग्ने प्रमुख कारण के हो? त रतन्दो रोग लाग्ने प्रमुख कारण भनेको भिटामिन ए को कमी हुन जान्छ। भिटामिन ए को कमी भएमा के हुन्छ? रतन्दो लाग्न जान्छ। भिटामिन सी को कमी भयो भने हामीलाई स्कर्भी हुन्छ। प्रोटिनको कमी भयो भने हामीलाई क्वासिकर हुन्छ। क्याल्सियमको कमी भयो भने बोन डेन्सिटी घट्छ, बोन डेन्सिटी घट्छ। अर्को प्रश्न, नेपालको संविधानको धारा 27 मा तलका मध्ये कुन मौलिक हकको व्यवस्था गरिएको छ? त धारा 27मा सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ भने रोजगारीको हक धारा 33मा, स्वच्छ वातावरणको हक धारा 30मा र न्याय सामाजिक न्यायको हक भनेको धारा 42मा रहेको छ र मात्र न्यायको हक सोध्यो भने यो भनेको धारा 20मा रहेको छ। अर्को प्रश्न, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था कहिलेदेखि लागू भएको हो? त यो भनेको विक्रम सम्वत 2072 असोज 3 गतेबाट लागू भएको हो, जसमा 7वटा प्रदेशमा नेपाललाई विभाजन गरियो र 753वटा स्थानीय तह निर्माण गरिएको थियो। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घका स्थायी पर्यवेक्षक राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? त संयुक्त राष्ट्र सङ्घमा युएनओमा स्थायी पर्यवेक्षक राष्ट्रहरूको सङ्ख्या 2वटा रहेको छ। ती के कुन कुन हुन्? एउटा भनेको होलेसी हुन्, होलेसी हो भने एउटा भनेको प्यालेस्टाइन हुन्, प्यालेस्टाइन। प्रश्न नम्बर 9मा नेपाल सङ्घाई सहयोग सङ्गठनको संवाद साझेदार हुने सहमतिमा कहिले पुगेको थियो? त यसको करेक्ट एन्सर भनेको विक्रम सन् 2016 मार्च 22 हो। अर्को प्रश्न, नेपालको जनगणना 2078 अनुसार नेपालको अपाङ्गता भएको व्यक्तिको जनसङ्ख्या कति रहेको छ? यसको भनेको 6,47,744 रहेको छ। यसलाई प्रतिशतमा गर्दाखेरि 2.2% हुन जान्छ, 2.2% हुन जान्छ, जसमा महिलाको सङ्ख्या भनेको महिलाको कुल जनसङ्ख्याको 2% रहेको छ, फिमेलको महिलाको कुल जनसङ्ख्याको 2% रहेको छ र मेलको जनसङ्ख्याको कति प्रतिशत रहेको छ भने 2.5% रहेको छ। अर्को प्रश्न, संचार अरूको मस्तिष्कसँग साझेदारी कायम गर्नका लागि व्यक्तिले गर्ने सबै कार्यहरूको योग हो। यो भनाइ कसको हो? त यो भनाइ भनेको एल ए एलेनको हो। अर्को प्रश्न, सार्वजनिक खरिद नियमावली 2064 को नियम 112 बमोजिम खरिद प्रक्रियामा कति मूल्यभन्दा बढी निर्माण कार्य खरिद गरेको अवस्थामा अनिवार्य रूपमा बिमा गर्नुपर्दछ? त सार्वजनिक खरिद नियमावली 2064 को भर्खर 14 संशोधन 2082 वैशाख 15 गते भएको थियो, जसको नियम 112मा के भनेको छ, 20 लाख रुपियाँभन्दा बढी प्रक्रिया कुनै पनि मूल्यभन्दा बढीको निर्माण कार्य खरिद गरेको अवस्थामा अनिवार्य रूपमा बिमा गर्नुपर्दछ। त्यसैले यसको करेक्ट एन्सर 20 लाख रुपियाँ हुन जान्छ। अर्को प्रश्न, कुनै पनि प्रकारको भवन निर्माण गर्न नक्सा पास गरिदिने अधिकारी को हो? त यो भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को बाट प्रश्न गरिएको छ। यसको करेक्ट एन्सर भनेको स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हो। त्यसैले नै के गर्छ, नक्सा पास गर्ने गर्दछ। अर्को प्रश्न, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079मा गण्डकी प्रदेश निजामती सेवामा कतिवटा सेवा व्यवस्था गरिएको छ? त्यसमा 7वटा व्यवस्था गरिएको छ। अर्को प्रश्न, तलका मध्ये कुन पदाधिकारी प्रदेश सरकारको मन्त्री परिषदको सचिवको भूमिकामा रहने व्यवस्था गरिएको छ? यसको भनेको प्रमुख सचिवको रहने व्यवस्था गरिएको छ र मुख्य सचिव भनेको सङ्घीय सरकारमा हुन्छ, सङ्घीय सरकारमा। प्रमुख सचिवको पदावधि भनेको 5 वर्षको हुन्छ र मुख्य सचिवको पदावधि भनेको 3 वर्षको हुन्छ। अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका घोषणा हुनको लागि कम्तीमा कति जनसङ्ख्या आवश्यक पर्दछ? त यसको लागि भनेको कम्तीमा 2 लाख जनसङ्ख्या आवश्यक पर्दछ र 5 लाखको जनसङ्ख्या महानगरपालिकामा आवश्यक पर्दछ, महानगरपालिका हुनको लागि आवश्यक पर्दछ। प्रश्न नम्बर 17मा भ्रष्टाचार निवारण ऐन 2059 ले झुट्टा उजुर गर्नेलाई कति सजायको व्यवस्था गरेको छ? त यो भनेको यसको करेक्ट एन्सर भनेको 5000 रुपियाँसम्म जरिवाना व्यवस्था गरेको छ। आर्थिक वर्ष 2081-82मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएका उजुरी मध्ये प्रदेशका उजुरी कति प्रतिशत रहेका छन् भने प्रदेशको उजुरी भनेको 12.47% रहेको छ, 12.47%। अर्को प्रश्न, नेपाल सरकारका अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष कुन मितिमा सङ्घीय संसदमा पेश गर्ने संवैधानिक व्यवस्था छ? त संवैधानिक व्यवस्था भनेको सङ्घीय सरकारमा संविधानको धारा 119मा, प्रदेशको 207मा र स्थानीयको 230मा रहेको छ, जसमा सङ्घीयले प्रत्येक ज्येष्ठ 15 गते बजेट लाउँछ भने प्रदेशले ज्येष्ठ 1 गते लाउँछ र स्थानीयले ज्येष्ठ 15 गते बजेट लाउँछ। त्यसैले यसको करेक्ट एन्सर भनेको सङ्घको सोधेको छ भने ज्येष्ठ 15 गते हुन जान्छ। अर्को प्रश्न, हेनरी फायोलले को प्रशासकीय व्यवस्थापनको 14 सिद्धान्तमध्ये तलको मध्ये कुन सिद्धान्त पर्दैन? त हेनरी फायोलले दिएको 14वटा सिद्धान्तमध्ये कार्य डिभिजन, डिभिजन अफ वर्क पर्छ, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी पर्छ, डिसिप्लिन पनि पर्छ, अझै यसमा 11वटा पर्छ, तर यो भनेको इनपुट प्रोसेस र आउटपुट पर्दैन। त्यसैले यसको करेक्ट एन्सर भनेको इनपुट प्रोसेस र आउटपुट पर्दैन हुन जान्छ। हस्, आजलाई यति,